उनी 40,000 भन्दा प्लस मत, लगभग 45,000 हाराहारी मत बालेन शाहले ल्याउँछन् भने केपी ओलीले 40 भन्दा केही माइनस मत ल्याउँछन्। अहिलेसम्मको अवस्थाले त्यही बताउँछ। त्यसले गर्दाखेरि अझ संसद घिनलाग्दो हुन्छ, अझ देशको पोलिटिक्स घिनलाग्दो हुन्छ। केपी ओलीले हार्नुपर्छ। बालेन शाहले अघिल्लो पटक काठमाडौँ महानगरको चुनाव हुँदाखेरि पनि उनले लामो समयदेखि समग्र क्यालकुलेसन गरेर उनी उठेका थिए, होइन? वैशाखमा चुनाव थियो, त्यसको 2 महिना अगाडि माघसम्म तपाईँ सोध्नुहोस्, अधिकांश नेपालीलाई बालेन भन्ने नामै थाहा छैन। गाउँघरको त कुरा छोड्नु, समग्र मेन स्ट्रिम राजनीतिमा पोलिटिक्समा बसेका र यहाँ विद्वान भनेकाहरू कसैलाई पनि थाहा थिएन। तर उनले अगाडिदेखि नै यहाँको सर्वेक्षण गरेका थिए। उनको त्यो नेचर, उनको पावर भनेको मिडिया हो, उनको पावर भनेको युवाहरू हुन्। त्यसैले उनले अगाडिदेखि नै त्यो मत सर्वेक्षण त अगाडिदेखि नै गरिरहेका छन् नि। अनि केपी ओलीसँग चाहिँ केपी ओलीका एमालेका 36,000 मत छन् भने ती सबै 36,000ले हाल्छन्। त्यहाँ युवाहरू छन्, त्यहाँ केपीसँग रिसाउने अर्को एमालेको अर्को ग्रुप छ, तीमाथि अहिले चाहिँ नि अब योगेश भट्टराईहरूले केपी ओलीले जित्नु हुँदैन जस्तो टाइपको होइन मत जाहेर गरिरहेका छन् भने उनीहरूका साइडका कतिपय मान्छे छन् भने बालेन शाहको पल्ला स्पष्ट रूपमा भारी छ। उनले जित्नु पनि पर्छ। किन पर्छ भने म समग्र एमालेको कमेन्ट गर्न चाहन्छु।
बालेन्द्र शाहले किन जित्नुपर्छ?
हो, बालेन्द्र शाहले किन जित्नुपर्छ भने उनी परिवर्तनका पक्षधर हुन्। परिवर्तनका लागि पुरातन र ट्रेडिसनल कन्भेन्सनल टाइपको पोलिटिक्सलाई चिर्दै, जस्तो गगन थापाले अब शेरबहादुर देउवालाई मेन स्ट्रिम पोलिटिक्सबाट आउट गरिदिइसके, अब केपी ओली मेन स्ट्रिम पोलिटिक्सबाट आउट नहुने र उनी फेरि त्यही संसदमा जाने हो भने उनले संसदमा यत्रो 35औं वर्षदेखि खेल्दै आएको घिनलाग्दो खेल, यो जोड घटाउको सरकार बनाउने घिनलाग्दो खेलमा यिनी प्रत्यक्षतः सामेल हुन्छन्। त्यसले गर्दाखेरि अझ संसद घिनलाग्दो हुन्छ, अझ देशको पोलिटिक्स घिनलाग्दो हुन्छ। केपी ओलीले हार्नुपर्छ, किनभने अब उनले 35 वर्षसम्ममा उनले जे गरे गरिसके। जुन बेला चुच्चे नक्सा ल्याउँदाखेरि केपी ओलीको हाई हाई थियो, जुन बेला लकडाउनको बेला उनले चाहिँ भारतीय नाकाबन्दीको चाहिँ सामना गरेका थिए होइन, त्यति बेला उनको हाई हाई थियो र उनले गर्नुपर्ने सबै त्यो ठिकै छ। उनले राम्रो काम, उनी समग्र केपी ओली खराब भनेर हामी भन्दैनौँ पनि, उनले आफ्नो ठाउँमा राम्रो काम गरेका छन्। तर एउटा व्यक्तिले 35 वर्षसम्म पोलिटिक्समा हुँदाखेरि अब गर्न के काम बाँकी होला त? अब केपी ओली हो, अब केपी ओली सत्तामा आएर के गर्छन् भन्ने तपाईँलाई लाग्छ?
कुन चाहिँ दिमाग लगाउन बाँकी होला?
ल तपाईँ यति नेपालमा यति धेरै पत्रकारिता लामो समयदेखि गरेर हिँड्नु भएको छ, यसलाई राजनीतिलाई सूक्ष्म बुझ्दै हुनुहुन्छ। अब तपाईँ भनिदिनुहोस्, तपाईँ आफै पनि, मेरो पनि प्रश्न कि केपी ओली सत्तामा आयो भने अब नयाँ यो देशलाई चाहिँ धेरै उन्नति प्रगतितर्फ लाने के चाहिँ गर्छन् होला?